आज हामी कर्णाली प्रदेशको चौथो तहको आज भएको इक्जामको आइक्यू पोर्सन सल्युसन गर्ने प्रयास गर्छौँ। सो पहिलो क्वेसन हेरौँ। यसको पहिलो क्वेसन केबाट रहेछ भने सिरिजबाट सोध्या रहेछ। सो सिरिजमा के छ, बिडी, जिजे, एमक्यू अनि ड्यास हामीले पत्ता लगाउनु पर्ने। सो पहिलो अल्फाबेट हेरौँ त, that is बीबाट जी, जीबाट एम अनि नेक्स्ट हामीले पत्ता लगाउनु पर्ने। सो बी भनेको दोस्रो स्थानमा, जी भनेको त्यस्तै सातौँ स्थानमा भनेको 5ले बढ्या रहेछ, 5ले प्लस भएको छ। त्यस्तै 7बाट 13 भनेको 6ले बढ्या छ। सो 5ले 6ले बढ्यो भने अर्को 7ले बढ्नुपर्छ। सो 13मा 7 जोड्दा कति हुन्छ, 20। 20मा भएको अल्फाबेट के हो त, टी। त्यस्तै सेकेन्ड अल्फाबेट हेरौँ, that is डीबाट जे, 4बाट 10 भनेको 6ले बढ्या छ, 6ले प्लस भएको छ। अर्को जेबाट that is 10बाट 17 भनेको 7ले बढ्या छ। सो नेक्स्ट कतिले बढ्नुपर्छ त, 8ले। सो क्यूमा 8, that is 17मा 8 जोड्दा 25 आउँछ। 25 भनेको कति हो त, why. So TY हुनुपर्छ वाटको ठाउँमा, जुन हामीसँग कहाँ छ भने अप्सन बीमा छ। अर्को क्वेसन के भन्दैछ भने अँध्यारो is to बत्ती हुन्छ भने त्यस्तै गरी अर्को चारवटा अप्सनमध्ये कुन हुन्छ। सो अँध्यारोलाई बत्तीले हटाउँछ, अँध्यारोलाई बत्तीले हटाउँछ भने जस्तै तिर्खालाई चाहिँ पानीले मेटाउँछ, तिर्खा चाहिँ पानीले मेट्छ। त्यही भएर योसँग मिल्दोजुल्दो कुन रहेछ भने अप्सन एमा भएको तिर्खा is to पानी। अर्को के भन्दैछ भने तल दिएका मध्ये इन्फ्रास्ट्रक्चर शब्दका अक्षरहरूबाट बन्न नसक्ने शब्द कुन हो भन्दैछ। यो इन्फ्रास्ट्रक्चरमा भएको अल्फाबेटहरूबाट यो चारवटा मध्ये कुन चाहिँ बन्दैन भन्दैछ। अब यहाँ हेर्ने भने इन्फ्रास्ट्रक्चरको यो वर्डमा यो यच भने कतै छैन, यच भने छैन भनेपछि यो चार्टर बन्दैन त्यसो भए। सो हाम्रो करेक्ट एन्सर के हुने भयो त, अप्सन बी। अब यहाँ एउटा यो लजिकल सिक्वेन्स मिलाउनु पर्ने। सो यहाँ पहिलो के हुन्छ भने पहिलो कुकिङ गर्ने काम गर्छ, त्यसपछि हामी टेस्ट गर्छौँ, that is 5। टेस्टपछि हामी के गर्छौँ भने त्यसलाई चिविङ, सो 3 आउने भयो। त्यसपछि 3 पछि के आउने भयो त हाम्रो अर्को चिविङ गरिसकेपछि स्यालोइङ, that is 4, अनि त्यसपछि डाइजेसन हुन्छ, सो 1। सो 2 5 3 4 1 भएको कहाँ छ त, अप्सन बीमा छ। यदि कोठालाई ओछ्यान, ओछ्यानलाई छत, छतलाई ढोका, ढोकालाई झ्याल भनिन्छ भने मान्छे केमा सुत्छ? अब एक्चुअलमा मान्छे सुत्ने भनेको बेडमा, that is ओछ्यानमा सुत्छ, तर यहाँ ओछ्यानलाई छत भनेको छ भने यो अनुसार हाम्रो एन्सर के हुने भयो त, अप्सन डी, that is छतमा। यदि तपाईँ पश्चिमतर्फ फर्किनु भएको छ, त्यहाँबाट सिधा 100 मिटर पुगेर बायाँतर्फको बाटो 200 मिटर पार गर्नुहुन्छ, त्यहाँ पुगी पुनः बायाँतर्फ बाटो भएर 100 मिटर पार गर्नुहुन्छ। अब सुरुमा हिँडेको बिन्दु तपाईँको पुगेको ठाउँबाट कुन दिशातर्फ पर्छ? सपोज अहिले मान्छे यहाँ छ, कतातिर फर्किया छ त, पश्चिमतिर फर्किया छ, र यहाँबाट 100 मिटर हिँड्छ पश्चिमतिर। सो 100 मिटर हिँड्यो, त्यसपछि बायाँ फर्किन्छ, बायाँ फर्किन्छ भनेको पनि तल, र तल 200 मिटर आउँछ, 200 मिटर तल आउँछ। त्यसपछि पुनः बायाँ फर्केर 100 मिटर, सो पुनः बायाँ फर्केर 100 मिटर भनेको यहाँ आइपुग्यो। सो अब हिँड्न सुरु गरेको बिन्दु यो पोइन्ट, यो अहिले पुगेको पोइन्ट यो। सो यो पोइन्ट अहिलेको पुगेको पोइन्टबाट हिँड्न सुरु गरेको पोइन्ट कतातिर छ त, नर्थतिर। सो हाम्रो एन्सर के हुने भयो त, सी, that is उत्तर। त्यस्तै यो क्वेसन हेरौँ, यहाँ चाहिँ के छ भने यो वाटको ठाउँमा हामीले पत्ता लगाउनु पर्ने। सो यो वाटको ठाउँमा कति हुन्छ भनेर हामीले पत्ता लगाउनु पर्ने। सो यहाँ लजिक चाहिँ के रहेछ भने जस्तै 1 2 3 छ भने यसलाई मल्टिप्लाई गरौँ, 1 इन्टु 2 इन्टु 3, अनि यहाँबाट सब्ट्र्याक्सन कति गर्ने भने यो सबै प्लस गर्ने, that is 1 plus 2 plus 3। So 3 दुना 6, 6 माइनस 3 2 5 1 6, 6 माइनस 6 गर्दाखेरि 0, त्यही 0 सेन्टरमा राखिरहेछ। त्यस्तै यहाँ हेरौँ, that is 4 into 2 8, 3 24, so 24 आउँछ र सम गर्ने हो भने 4 2 6 3 9, सो माइनस 9 गर्दाखेरि कति आउँछ, 15। त्यही 15 यहाँ सेन्टरमा छ भनेको सेम लजिक अनुसार यहाँ पनि गरौँ, that is 4 into 5 20, अनि त्यहाँ 60 आउने भयो, अनि यहाँबाट घटाउनु पऱ्यो कति भने 4 5 9 3 12, सो 60बाट 12 घटाउँदा कति आउँछ, 48। सो यो वाटको ठाउँमा कति आउने भयो, 48, जुन हामीसँग अप्सन एमा छ। त्यस्तै अर्को क्वेसनहरू, that is क्षेत्रफलको आधारमा पसल भाडामा दिनुपर्दा तपाईँले कसरी भाडा निर्धारण गर्नुहुन्छ? सो क्षेत्रफलको आधारमा छ भने हामीले एरियाको आधारमा, एरिया के को आधारमा हामी निकाल्छौँ भने एरियाको हाम्रो फर्मुला के छ, length into breadth. So best answer के हुने भयो, डी, that is लम्बाइ र चौडाइको आधारमा। त्यस्तै अर्को क्वेसनले के भन्दैछ भने उर्मिलाले हरेक दिन घरमा घरेलु काम गर्छिन् र त्यस बापत हप्तामा रु 950, 1000, 1250, 1300 साथै शनिबारका दिन हरेक घरबाट अतिरिक्त 200 पारिश्रमिक पाउँछिन् भने उनको एक दिनको औसत आम्दानी कति हो भन्दैछ। अब यसरी हेर्ने हो भने 1 2 3 चारवटा घरमा काम गर्दो रहेछ। सो पहिलोबाट 950, अर्कोबाट 1000, अर्कोबाट 1200, अर्कोबाट 1300। सो हप्तामा रिसिभ गर्ने र प्रत्येक शनिबार चाहिँ यो चारवटै घरबाट अतिरिक्त 2-200 भनेपछि पहिला जोडौँ सबैलाई 950, 1000 अनि 1200 अनि 1300। सो 12 1300 2500 गर्दा 1000 गर्दा 3500, 3500मा 950 भनेको 4450। सो यो 4450 पाउने भयो। अनि एक्स्ट्रा अतिरिक्त चाहिँ के भन्छ भने प्रत्येक शनिबार चाहिँ चारवटा घरमा काम गर्छ भने चारवटाबाट 4 इन्टु 2 800 पाउने भयो एक्स्ट्रा। सो टोटल कति हुने भयो त 8 4 12 भनेको 5250 पाउने भयो। सो उसको एक हप्ताको टोटल आम्दानी भनेको कति रहेछ भने 5250। सो हामीलाई एभरेज निकाल्नु छ भने 7ले डिभाइड गरौँ। 7ले गर्दा यो कतिले जान्छ, 7 7 जा 49, रिमाइन्डर 3 भनेको 35 हुन्छ, 7 5 35 अनि एउटा 0। सो 750 आउने भयो। त्यसो भए उसको एक दिनको औसत कमाइ चाहिँ कति रहेछ भने 750 रुपियाँ। त्यस्तै अर्को क्वेसन हेरौँ। आयतको परिधि र चौडाइको बिचको अनुपात 5:1 छ। यदि आयतको क्षेत्रफल 216 वर्ग किलोमिटर वर्ग सेन्टिमिटर छ भने आयतको लम्बाइ कति सेन्टिमिटर हुन्छ भन्दैछ। सो यहाँ हामीलाई के दिएको छ भने पेरिमिटर is to ब्रेथको रेसियो दिइरहेको छ। सो पेरिमिटर is to ब्रेथको ratio कति दिइरहेको छ भने 5/1, that is 5:1। So perimeter भनेको के हुन्छ आयतको 2 टाइम्स एल प्लस बी अनि यो डिभाइड बाई बी जस्ताको त्यस्तै अनि 5/1। अब यो 2लाई म उता लान्छु अनि एललाई बीले डिभाइड गर्दा एल बाई बी अनि बीलाई बीले डिभाइड गर्दा 1 equal to 5/2। So L by B निकाल्ने हो भने कति आउँछ त यो 5/2बाट 1 घटाउँदाखेरि 3/2। सो यसलाई अब के लेट गर्न सकिन्छ भने लेन्थ 3x breadth 2x र हामीलाई क्षेत्रफल दिइरहेछ भने length into breadth equal to area हुन्छ, that is 216। So यहाँ गर्ने 2x into 3x गर्नु पर्यो, that is 6x square आउँछ। 6x square भनेको 216। यहाँबाट x निकाल्यो भने 216लाई 6ले डिभाइड गर्दा 36, 36 अन्डर रुट गर्दा 6 आउने भयो। सो एक्सको भ्यालु 6 भनेको हामीलाई चाहिएको लेन्थ हो। सो लेन्थ 3x छ भने 3 into 6 that is 18 centimetre रहेछ। त्यसो भए लम्बाइ कति रहेछ भने 18 सेन्टिमिटर। त्यस्तै अर्को क्वेसन हेरौँ, that is एउटा पसलेले आफ्नो लागत मूल्यमा 22.5% लाभको अपेक्षा गर्दछ। यदि एक हप्तामा उसको बिक्री 392 को भयो भने नाफा कति हुन्छ? That is SP दिइरहेछ हामीलाई। सो एक हप्तामा उसको एसपी 392 रुपिस छ भने र उसलाई 22% नाफा खानु छ भने नाफा चाहिँ कति हुन्छ? नाफा निकाल्नु पर्ने। That is 22% नाफा भन्नुको मिनिङ 122.5% भनेको 100% भनेको सिपी हुन्छ, त्यसमा 22.5% नाफा भनेको 122.5% भनेको के हुन जान्छ एसपी, र एसपी हामीलाई कति दिएछ 392। सो हामीलाई चाहिएको नाफा हो भने हामीलाई चाहिएको सिम्पल के हो भने यो मध्येको 22.5%। सो 392 डिभाइड बाई 122.5 इन्टु के गर्नु पर्यो 22.5। सो यो डेसिमल यो डेसिमल यहाँ क्यान्सल, अनि यो 1225 भयो, यो 225 भयो। सो 25ले जान्छ होला, 225 भनेको 25 8 जा 200 अनि 9ले जाने भयो। सो 25 इन्टु 9 भनेको 225, अनि यो 1225लाई डिभाइड गरौँ, यो 1225लाई अब 25ले गरौँ, that is कति जान्छ 25 चौको, अनि त्यसपछि फेरि 9ले जाने भयो, that is 49। अनि यो 49ले फेरि यो 392लाई जान्छ होला। सो 49 इन्टु 8, 8 गर्ने भने 392। सो फाइनली कति बाँकी रह्यो भने 8 इन्टु 9 that is 72। त्यसो भए यो 22.5% भनेको कति रहेछ भने 72 रुपिस, र हामीलाई त्यही निकाल्न भनेको छ नाफा कति हुन्छ भनेर। सो नाफा चाहिँ कति हुने रहेछ भने 72 रुपिस। अर्को क्वेसनहरू that is एउटा कार्यालयका 315 जना कर्मचारी मध्ये 63 जना कर्मचारीले जीवन बिमा गरे भने कति प्रतिशत कर्मचारीले गरेनन् भन्छ। सो गर्ने चाहिँ 63 जना छन् टोटल मध्ये। सो नगर्नेको पर्सेन्ट निकाल्न भन्दैछ भने पहिला गर्नेको पर्सेन्ट निकालौँ, that is 63 divide by total कति छ त 315 इन्टु 100%ले के दिन्छ भने यो बिमा गर्ने कर्मचारीको पर्सेन्टेज। सो यो 63ले यो 315 क्यान्सल हुन्छ होला, कतिले त 6 5 30 भनेको 5ले जान्छ। सो 5ले जान्छ भने 5ले यो 100लाई 20, सो 20%ले चाहिँ 20% कर्मचारीले के गरेका छन् भने बिमा गरेका रहेछ, जीवन बिमा गरेका रहेछ। सो कतिले गरेनन् भन्यो भने नगर्ने चाहिँ कति हुने भयो त? 100 minus 20, that is 80%। So 80% कहाँ छ त हामीसँग? अप्सन सीमा छ। सो त्यस्तै अर्को हेरौँ, प्रहलादले आफ्ना 3 छोराहरू रवि, राजेश र दिपेशलाई आफूसँग भएको रकम 3 7:9:11 को अनुपातमा भाग लगाउँदा राजेशले रविको भन्दा 90 बढी र दिपेशको भन्दा 90 कम प्राप्त गर्यो भने प्रहलादले कुल कति रुपैयाँ आफ्नो छोराहरूलाई बाँडे? सो रेसियो कुनमा बाँडेछ त? 7:9:11। र यहाँ के भन्दैछ हामीलाई, राजेशले रविको भन्दा 90 बढी, राजेश 9 छ रवि 7 छ भनेपछि राजेशले रविको भन्दा 90 बढी, यहाँ रेसियोमा 2ले बढी, र दिपेशको भन्दा 90 कम र यहाँ रेसियोमा 2ले कम भनेको के रहेछ भने यो दुई पार्ट भनेको के रहेछ एक्चुअलमा 90 रहेछ। त्यसो भए वान पार्ट भनेको कति? वान पार्ट भनेको 45 हुने भयो। र टोटल कति छ त? 7 + 9 + 11। सो 11 र 9 20, 20 र 7 गर्दा 27। सो टोटल कति रहेछ भने 27, अनि वान पार्ट भनेको 45 भनेको 27 पार्ट भनेको 27 इन्टु 45, that is कति आउँछ त यो? 27 इन्टु 45 भनेको 50ले गरेको भए 1350 हुन्थ्यो, भनेको लास्टमा 5 आउँछ र यो 1300 भन्दा तल। सो लास्टमा 5 भएको 1300 भन्दा कम भनेको 1215। सो एन्सर चाहिँ के हुने भयो? That is 1215। So अर्को क्वेसन हेरौँ, एउटा वर्गको एउटा क्षेत्र मापन गर्दा 2% इरर हुन्छ भने पुरा वर्गको क्षेत्र मापन गर्दा चाहिँ कति पर्सेन्ट इरर हुन्छ भन्दैछ। सो यहाँ सिम्पल छ, हामीले गर्ने भनेको जस्तै हामीले पढ्दै आएको L plus B plus L into B upon 100। So यही पर्सेन्टमा हामी यहाँ युज गर्न सक्छौँ, 2% प्लस 2% प्लस 2 इन्टु 2 अपन 100। सो यो कति आउँछ? 2 2 4% भइगयो, अनि प्लस कति गर्नु पर्यो? 4 अपन 100 भनेको 0.04। सो यो टोटल कति आउने भयो त? 4.04, that is 4.04%, that is option D. अब यहाँ चाहिँ भन्दैछ नमिले अड वन पत्ता लगाउनु पर्ने हामीले। सो यहाँ हेर्ने हो भने that is figure number बीमा हेरौँ र अरू फिगर हेरौँ। सो फिगर नम्बर बीमा हेर्ने हो भने एउटै लाइनमा दुवैतिर एरो छ, एउटै लाइनमा दुवैतिर एरो छ। अरू बाँकी ए सी र डीमा हेर्ने हो भने सिङ्गल लाइनमा एउटा मात्र एरो छ, सिङ्गल लाइनमा एउटा मात्र एरो छ। तर यहाँ सिङ्गल लाइनमै दुवैतिर एरो र अर्को लाइन पुरै खाली छ, कुनै एरो नभएको। त्यही भएर यहाँ एबिसिडी मध्ये फरक चाहिँ कुन रहेछ? अरूभन्दा फरक भनेको बी रहेछ। त्यस्तै अर्को क्वेसन हेरौँ, that is यहाँ चाहिँ हामीले के गर्नुपर्ने भनेपछि योबाट यो बन्छ भने योबाट यो कसरी बन्छ भनेर फर्स्टबाट सेकेन्ड बने जस्तै थर्डबाट फोर्थ कस्तो हुन्छ। सो फर्स्ट भनेको एउटा हेक्सागन छ र हेक्सागन यहाँ सेकेन्डमा जाँदा के भएको छ भने टपमा गएको छ, that is size decrease भएको छ र त्यसलाई छवटा पार्टमा डिभाइड भएको छ। र तल त्यसको ठ्याक्क तल के झुन्डिया छ भने एउटा यो छवटा छ भने पेन्टागन, हेक्सागनको पेन्टागन भनेको एउटा साइड रिड्युस भएको छ। सो सेम तरिकाले यो पनि के हुनु पर्यो भने यो पनि डिभाइड हुनु पर्यो चारवटा पार्टमा र यहाँ झुन्डिनु के पर्यो? एक साइड कम, that is चारवटा साइड छ भने तिनवटा साइड, that is triangle झुन्डिनु पर्यो। सो त्यो हेर्ने हो भने अप्सन एमा छ। सो हाम्रो एन्सर चाहिँ के हुने भयो? Option A. त्यस्तै यहाँ हेरौँ वाटर इमेज पत्ता लगाउन भन्दैछ। सो वाटर इमेजको कन्सेप्ट के छ भने top to bottom change, that is टपको कुरा बटममा जानुपर्छ, बटमको कुरा टपमा, र लेफ्टको छ भने लेफ्टतिरै हुन्छ, राइटको पोर्सन राइटतिरै हुन्छ, only top bottom change. So यहाँ टपमा र लेफ्ट साइडमा हेरौँ। सो यो टपमा लेफ्ट साइडमा यो फिगर, यो पोर्सन चाहिँ के हुनुपर्छ? लेफ्ट साइडमै हुनुपर्छ तर बटम पोर्सनमा हुनुपर्छ। यता राइटतिर गयो मिलेन, योमा पनि राइटतिर गयो, बी पनि मिलेन, सी चाहिँ छ, that is लेफ्टतिरै छ र तल आएको छ। डीमा कुनै साइडेड पोर्सन नै देखिएन भनेपछि डी पोसिबलै छैन। सो एउटा मात्र यहाँ देखियो यति पोर्सनमा चेक गर्दाखेरि। सो हाम्रो एन्सर चाहिँ के हुने भयो? Figure number C. अब यहाँ हामीले कतिवटा त्रिभुज छ पत्ता लगाउनु पर्यो। अब त्रिभुज हेर्ने हो भने सिम्पल बेसिक फिगरबाट यो भर्टेक्स र यो बेसमा 1 र 2 दुईटामा डिभाइड भइरहेछ भने तिनवटा, त्यस्तै यो भर्टेक्स र यो बेसमा यहाँबाट पनि तिनवटा, त्यस्तै यो भर्टेक्सबाट यो बेसमा हेर्ने हो भने 1 र 2, तर यो ट्रायङ्गल अलरेडी काउन्ट भइसक्यो भनेपछि यहाँबाट दुईटा, त्यस्तै यो भर्टेक्सबाट यो बेसमा, सो यो भर्टेक्सबाट यो बेसमा 1 र 2 यसरी डिभाइड भइरहेछ, तर यो अलरेडी काउन्ट भइसक्यो भनेपछि यहाँबाट पनि दुईटा, अनि हाम्रो कति भयो त 3 3 6 4 10 भयो, 10वटा। त्यसपछि अब कम्बिनेसनबाट वा यो सिङ्गल एउटा बाँकी, यो सिङ्गल, यो सिङ्गल पोर्सन एउटा सानो ट्रायङ्गल बाँकी, 10 1 11वटा। त्यसपछि यो गरेर यो कम्बिनेसनबाट अब यो 12वटा यो बन्छ भने माथिको पनि अर्को बन्छ एउटा, यसरी 13वटा। सो यहाँ नम्बर अफ ट्रायङ्गल कति रहेछ भने वा त्रिभुजको सङ्ख्या कति रहेछ भने 13, that is option A. त्यस्तै यहाँ हेरौँ, यहाँ के भन्दैछ भने यो दिएको टुक्राहरूमध्ये तलको मध्ये कुन आकार बनाउन सकिन्छ भन्दैछ। सो यहाँ चाहिँ हेर्दाखेरि के छ, यो तिनवटा पार्टहरू छन्, यो फिगर एक्समा भएको तिनवटा पार्टहरू कुन फिगरमा भेटिन्छ भने यहाँ हेर्न सकिन्छ। यहाँ लाइन ड्र गरेर यो जोइन गर्दाखेरि यसरी नम्बरै गर्दा 1 2 3 हेर्दाखेरि पनि सो 1 2 र 3 गरेर यहीँ भेटिरहेछ। सो हाम्रो एन्सर चाहिँ के हुने भयो, फिगर नम्बर ए। त्यस्तै हो लास्ट क्वेसनहरू। यहाँ चाहिँ हामीले के गर्नुपर्ने, मिरर इमेज। सो मिरर इमेजमा के हुन्छ भने लेफ्ट टु राइट चेन्ज, तर टपको कुरा टपमै हुन्छ, बटमको कुरा बटममै। सो लेफ्ट राइट चेन्ज हुनु पर्यो। सो यो लेफ्टमा भएको यो सर्कल पोर्सनलाई हेरौँ, यो लेफ्टमा भएको सर्कल पोर्सन राइटमा जानुपर्छ तर टपमै हुनुपर्छ। सो यहाँ लेफ्टमै छ, यहाँ पनि लेफ्टमै छ, यहाँ राइटमा गयो, यहाँ राइटमा गयो। अनि यो स्याडेड पोर्सन जुन राइटतिर छ, यो अब मिरर इमेज भन्दाखेरि लेफ्टतिर हुनुपर्छ, तर यहाँ राइटतिर देखियो भनेपछि सी पनि भएन, डीमा चाहिँ लेफ्टतिर छ भनेपछि बाँकी डी मात्र। सो हाम्रो एन्सर चाहिँ के हुने भयो, फिगर नम्बर डी।